के भयो? के भयो?
सटेर त गाँड भयो नि त,
ए
झरेर गएको भए। ब्याक गर त,
कहाँ अड्केको?
लत्रेर अनि छिरेको भर्खर रोको रोको भन्दा झरेको कि मैले
कस्तो होला तिमीले, बहुत डेन्जर हो बे यस्तो।
नाइ झरेको के हावाले
ल भ्यू हेर्नु गाइस, भ्यू हाम्रो बुटोलको भ्यू। सिधै हालिदिउँ साजन, सिधै हालिदिउँ त। ल गाइस फाइनली हामीले हल्का फुल्का यति गरिसकेको छौँ होइन। हजुरआमा देखाउँछु है टुच्च लाएर। ल हेरौँ है त थोरै अझ यसलाई सबै केही चिजहरू गर्न चाहिँ बाँकी छ अझ।
बदल्ने सपना बदल्ने सोच, अन्धकारभित्र उज्यालोको खोज, हतियार बना मनभित्रको क्रोध, अझै बाँकी छ युद्ध त हार्न नखोज, आफूलाई बुझ जगा त्यो जोस, बडीमा ग्रुप अनि मजाको फ्लो,
ओए ल गाइस स्टिल हामी चाहिँ टक्क लाएर एडिटिङ गरिरहेको छौँ।
लाग्दो रहेछ। कस्तो लाग्दो रहेछ र
ल
मलाई त लाग्दैन त्यस्तो त्यो
गौरव दाई ठिक छ नि? ल यहाँ सुन्नु यार। ए
सपना बदल्ने सोच, अन्ध खोज, बना।
चैट
भाग भाइ, यो त ताउलो र नि खाली टाउको पिटे जस्तो भयो।
ए यो बेसमा पनि राम्रो सुन्ने नि हो के अरे, यसमा त यो स्पिकरै त्यस्तै छ त। अनि
खतरा त। ल यहाँ म्युजिक पनि यहाँ कम्पोज भइरहेको छ
अब हेर हेर हेर, पिआर लगाइदेऊ न भाइ यार।
के बजाएको
हजुरको नेगेटिभ थट भयो कि दाइ कसम
वा, यसलाई त पोजिटिभ भन्छ भाइ।
है। ल
भाइ ठुलोमा के उचाइ चाहिँ दामी हाल्दैछ यार, घुमाउको चाहिँ बबाल घुमाएको यस्तो
हान्ने हान्ने।
So hello and namaste, welcome back to my another video. It's your boy Harry Gurung all the way from Butwal. म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। नेक्स्ट डे न्यू भ्लग हजुरको माझमा लिएर आइसकेको छु। र आज टक्क लाएर आज खासमा हिजो हाम्रो सुटिङको भिडियो एडिटिङ गर्ने भन्ने सोचाइ हो होइन, तर अनफर्चुनेटली त्यो हुन सकेन। दाइ हल्का बिजी हुनुहुन्छ अरे, साँझ साँझै भ्याउँछु होला, साँझ साँझै गरौँला भन्ने हुनुहुन्थ्यो। अनि त्यही भएर अब दिउँसोमा चाहिँ के गर्ने भनेर सोच्दाखेरि यसो प्लान बनिसकेको छ हाम्रो, नुवाकोट गइदिउँ न त भन्ने साजनले। अनि हामी चाहिँ टक्क लाएर यो गर्मीमा हल्का फुल्का चिसो चिसो मौसम खान कहाँ जाँदैछौँ हामी, देखेको कि देखेको यार, ऊ त्यो डाँडा छ नि, रोक्नु है, ऊ यो डाँडा छ नि, ऊ त्यो ऊ देखेको हो, त्यहाँ जाने। अब त्यहाँ जान्छौँ। अनि फेरि क्लास छ फेरि साजनहरूको 5 बजे, अनि 5 बजीसम्म चाहिँ हामी फेरि रिटर्न फर्किसक्नुपर्ने छ होइन। सुदीप त खै के हो जान्न भनिरहेको थियो के अरे, सँग म अनि साजन भएर जान्छौँ होला। अनि हल्का फुल्का रमाइलो गरिन्छ माथि गएर। अनि त्योभन्दा अगाडि चाहिँ साजनलाई पिक गर्छु, अनि त्यसपछि चाहिँ पेट्रोल हाल्न जानुपर्छ। धेरै भयो यार पेट्रोल नहालेको यार, एक हप्ता दुई हप्ता कति भयो, एक हप्ता त कटेको यार, यस्तो नगरौँ न हो। पेट्रोल हालौँ अनि त्यसपछि नि त्यतातिर जानुपर्छ। साजन घर आइसकेँ म। साजन खै साजन त हात डढ्छ यार यो त, म जस्तो गर्छु त्यसो त कालो छु, झन् कालो हुन्छु यार। ए अझै रेडी भएन नि यार यिनी यार, थेत एकदम त ओ त्यस्तो नफाल न उता भयो, इन्जिनमा पऱ्यो के। यस्तो गर्मी छ हट हट, हेर न कति चाँडो सोचिसक्छ यार। थेत यस्तो नि गर्मी हो नि, यो पानी त भर्खरै उस भइसक्यो। थेत यस्तो लास्ट गर्मी छ यार। ओइ जामिन छिटो, यत्तिको बस्दैन के हुनु, यो जान्छ भर्खरै।
कि बेच्ने सुकिसक्यो।
अँ बस्दिउँ कि यति के हुने यस्तो।
कालो पाएन भने ठ्याक्क जानु सजिलो हुन्छ भाइ।
ल जाऊँ अब। ल गाइस, अब पेट्रोल हाल्न जाऊँ, अनि त्यसपछि अनि लाग्नुपर्छ हाम्रो गन्तव्यमा। पेट्रोल हालिदिउँ यहाँ। पेट्रोल पेट्रोल पेट्रोल, ओहो हो पेट्रोल। दाइ हानिदिउँ हानिदिउँ। दाइ हट्नु न, लाग्यो। ल यहाँ घाँटी घाँटी।
गाडी मुगाइन
अँ अहिले मुवा फेरि वाक्ला नि, फेरि माथि चढ्ने हो।
माथि चढ्ने हो।
अँ वाह, 7 करोड। गलत ठाउँमा जानु, गलत ठाउँमा हुनुहुन्छ क्या अहिले, थाहा कि नै? कमेडी सर्कलमा जानुपर्ने हो क्या खास।
कमेडी होइन।
दाइ यता हेर्न आउनु छिटो।
भोका रहेछ लास्ट भोका रहेछ यो।
ए 2000 पुग्न लागिसक्यो
यो बुढो मान्छे हौ।
हो। रोक्नु त, अझै हाल्नु, अझै जान्छ होला, अझै
9 लिटर भयो।
10 जति हाल्नु त। रोक्नु।
22 22
बाइक
अँ 22 गराइदिनु। अँ भयो,
ठिकै हुन्छ। 10 लिटर होइन, फेरि 1 लिटरलाई 214 होइन,
214 14.5
14.5। ए
म यहाँ गरिदिन्छु।
घटायो कि बढायो? 16 थियो होइन,
पैसा त त्यहाँ आधी हो क्या।
आफूलाई 1080।
1000।
ल दाइ बस्नु है।
ल ल दाइ, सिलिन्डरसँग चाहिँ अनि बोक्नु।
ल दाइले कमेडी कुरा गर्नुभयो एउटा होइन, म भन्छु भर्खरै। ल बस्छ त। सिलिन्डर आदि आदि पाइएछ भने के अरे साधन भन त।
त्यो सिलिन्डर पाउन अलिक गाह्रो छ नि दाइ अहिले भनेको।
अँ
अनि त्यसपछि भाइ मलाई त खुसी छ, किन किन भनेको त के भन्छन्, मलाई सजिलो छ किनकि बोक्न मजा आउँछ नि त, सजिलो हुन्छ नि त। हाफ हाफ ग्यास बोकिन्छ नि।
अँ आदि आदि पाएपछि बोक्न सजिलो हुने भयो, त्यही भएर मलाई सजिलो छ, मलाई खुसी लाग्छ अरे।
मान्छे अनुसार फेरि हाइट पनि हेर न,
खतरा
मभन्दा नि गान्ठी यार।
लास्ट लास्ट कमेडी गरेर त सँगलाई फोन हान अब होइन, त्यतातिर आउनु भएन, अनि त्यतातिरबाट जाऊँ। लास्टै भोक त। 14 लिटरको ट्याङ्की हो हेर, भनेपछि जम्मा कति 2 या 3 लिटर मात्र रहेछ कि पेट्रोल। मलाई थाहा थियो कि लास्टै कम भइसकेछ भनेर, धेरै भयो थियो नि त नहालेको। म उहाँ के अरे उहाँ पाल्पा गएँ, पाल्पा जानुभन्दा अगाडि त हो नि हालेको।
लगभग लगभग तिम्रो 214 14.5 पेट्रोल पुग्यो भने पहिला 100 कति थियो होइन, त्यो हिसाबले हेऱ्यो भने त तिम्रो त 2000ले त फुल हुँदो रहेछ ट्याङ्की।
हुन्न 2000ले,
पहिला के
पहिलाको नै हुन्न क्या।
कति 14 किलो 14 मात्रै ट्याङ्की छ होइन?
अँ 14 इन्टु हान न 156 कति थियो पहिला।
ए 56 ए 100को हिसाबले जोड्न 100ले काम हुन्छ 1400 150ले जोडेको थियो लगभग लगभग 100। ए 56 थियो होइन?
कता जाने, यता जानुपर्छ क्या।
त्यो
आज डेनिसालाई त हाम्रो किन क्यान्सल भयो भनेपछि होइन, ड्रम सिटहरू आएर रहेछ, अनि त्यहाँ मिलाउँदै हुनुहुन्छ क्या घरमा। आफूले मगाएको थियो नि त, बाइक पनि बाहिर राखेको छ नि त, यहीँ छ बाइक पनि। ल अब सङ्गमलाई भेटौँ अनि फेरि माथि चढौँ है त। ल हाम्रो हेन्सी आमा त उसके एक पल का जीना तो मेरे आना, ये मैं तो लेके जाइए ये भी तो बताना, खाली हाथ आएंगे हम खाली हाथ जाएंगे। हिँड अगाडि हिँड नि, ठुलो मान्छे अगाडि जाने हो क्या।
होइन
खाली हात आए
आफू कन्डिसनमा कति किलो भयो?
के हो यस्तो आमा, घामलाई पनि च्यालेन्ज दियो नि यसले त। घामलाई पनि च्यालेन्ज हान्दियो नि, घाम पनि डरायो होला बे माकोसम्म, कस्तो ठाउँमा घाम लगाइदिन्छु भनेर।
3 बजे होइन, 3:30 लाइन आएको थिएँ, 3 3:30 बजे।
3 बजे लाइन आएको? लाइन कति हो हिजो? ए हो र, म थाहा पाएन, मैले त बिहान बल्ल थाहा पाएको थिएँ मैले।
हिजो कति बजी सुतेर म ओए कति बजी आएको अरे लाइन? मजाक नहान, मैले पुरा भिडियो एडिटिङ गर्दै बसिरहेको छु, मलाई धुराने नि। कति बजे लाइनहरू ढिला आएको होइन? कुनै कति 11:30 हो कि कुनै कति बजे लाइन आएको थियो? कति बजे आएको थियो? अबे खुद
12 बजीसम्म त बाहिरै पल्टेर बसेको थियौँ हामी, 12 12:30 बजीसम्म।
मैले भ्लग स्लग एडिट गरेर कुनै कति गरेर भ्लग एडिट गरेको भए मैले यार ल्यापटपमा।
लाइन त्यस्तो अहिले उताको लाइन
खात यिनको र सुदीपको र हाम्रो त एउटै हो नि। कस्तो कुरा अरे।
कति लाइन गएको थियो होला?
लाइन गएको थियो तर अनि आएपछि साँझै आएको थियो फेरि एकदम। त्यतिसम्म मैले सबै फुटेजहरू सारेँ अनि एकछिन एडिट गर्दा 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 लाइन पनि झ्याप्पा आयो। त्यसपछि अनि
हिजोको मोबाइल स्विच अफ भएर लाइन आउने बेलामा ठ्याक्कै चार्जमा
हिजो होला पहिलोपटक होला तिमी चाँडै सुतेको म नचलाइकन।
को
तिमी
कहाँ सुतेको र म चाहिँ
सुतेनौ?
लाइनै थिएन त, म चाहिँ गर्मीले कहाँ गएको थियो।
होइन कि मोबाइल नचलाइकन बसेको भनेको कि हिजो होला के। ल औँको जुस खाएर जाऊँ है माथि टक्क लाएर औँको जुस खाइदिउँ। अनि माथि कति खाने यार कोकहरू पनि यार, कति खाने कोकहरू पनि?
लेमन पानी भनेको तिमीले खानलाई लेमन पानी
अँ होइन लेमन पानी होइन के, लेमन जुस हुन्छ के।
लेमन
खतरा फर्स्ट टाइम खाएको मैले त्यो होइन, पहिला के खाँदाखेरि यति मजा आएको थियो नि।
ठुलोलाई कति हो? सानो बनाइदिनु 40 होला। लेमन पानी खाऊ।
अहिले खान्छु म। सिधो साउथ मुभीमा अफर आएन? साउथ
ए
मुभीमा अफर आएन?
नाइ भन्ने यार, अल्लु अर्जुनलाई दिएको कि एनआरआई
ए वाह यत्तिको त हुनुपर्छ।
7 करोड भन न फेरि।
7 करोड। ओके अब हामी औँको जुस खान्छौँ। ल औँको जुस आइसकेको छ, औँको जुस आइसकेको छ।
छिचारो बोल छिचारो
Thank you. ल साधन यहाँ छन्।
के सानोमै
ल चियर्स गाइज। ल बियर सियर त्यस्तै हो के र, चियर्स।
हिजोको अझै एडिट गरेर भ्याएन।
जसलाई तिम्रो भ्लग हेर्छन् के अरूले भ्लग गराएन भने।
पठाइदिन्छु कि मैले अरूले गराइदिन्छ
बिर्नु न, हालिदिनु न। नुन पुगेन कि हल्का। भयो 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 भयो।
मलाई अझै हाल्छ।
हेर्नु त यस्तो घाम छ गाइज, हेर्नु त
कस्तो छ काम।
ए प्रभु। बल्ल मजा आयो बिर्नु नहाल्दै भएको होइन।
लास्टको त अमिलो यार।
के अरे आतो फेरि सिट यार तातो भइसक्यो यार। छ्या बस्नु छिटो, फेरि तातो भइसक्यो सिट यार। भयो लास्टै तातो हे चिसो अरे, तातो भयो क्या। ल जाऊँ अब हल्का फुल्का सामानहरू लिएर जानुपर्छ।
बिहान थियो होला है यतातिर।
यहाँ के के किनौँ? गर्मी त डेन्जर छ।
के छ?
पानी लगाऊँ।
कहाँ माथि जानु भएको?
त्यो गर्मी भयो
भिडियो सुट गर्न?
क्या
हजुर।
हो यो निम्बु पानी ठुलोमा छ नि होइन?
हजुर।
यो निम्बु पानी ठुलोमा छ नि होइन?
अँ छ, तर चिसो छैन क्या हो सायद।
ल्या
अँ, चिसोमा छैन। ए, ठुलोमा छैन मतलब।
कति बेर लाग्छ चिसोमा?
यही हो ठुलो भनेको होइन? त्यो एउटा
ए अँ, त्यही हो।
ठुलो भनेको त्यही हो।
अँ, रहेछ ल।
यो लेमन यो लगाऊँ न एउटा, यो लगाऊँ अनि पानी लगाऊँ कि के हुँदैन।
अनि तिनवटा बोतल पानी,
जङ्क पाउँछ नि यहाँ।
3 बोतल पानी।
तिनवटाले पुग्छ कि नै?
दुइटाले पुग्छ बे, दुइटाले पुग्छ।
हँ, दुईवटा बाँकी तिनवटा लगाउने हो।
हजुर, खानै मन लागेन केही पनि यार। के उस्तो खाने यार, पपकर्न पाउन्न यहाँ चिजवाला?
उहाँ गएपछि खान मन लाग्छ कि बसेपछि?
पपकर्न चिजवाला नै पाउँदैन।
ओए हत, बल्ल सम्झान बे यिनले।
कस्तो मिठो हुन्थ्यो आमा।
त्यहीँ आउने निस्किँदा लिनु पर्थ्यो नि हामीले त्यहाँबाट।
सेटवाला काम गर्थ्यो। मलाई बल्ल फिल भयो क्या यो हेरेर क्या।
मैले नि तिमीलाई बल्ल याद आयो।
अरू नआएको नि
हो यो हरियो करेट लगाऊ दुईवटा, यो दामी हुन्छ।
दामी त हुन्छ कि मलाई चाहिँ।
अरू के लगाउने भन्नु न त,
बाई।
अरू के लाग्ने, खानै मन लागेन जङ्क
के खानु मन लाग्छ तिमीलाई? अनि त्यो त पग्लिन्छ आइसक्रिमहरू त लगायो भने।
आइसक्रिम त लाग्दैन
लेज लाग्दैन हौ, लेज
नै। त्यो ग्रिनवाला
एउटा सफ्टवाला, एकदम प्लेनवाला दिनु।
त्यही हो, ग्रिन हो।
खानु।
त्यही हो।
ल त्यो फेरि झर्ला फेरि। कसरी राखेको छु? गुल्लुङ गुल्लुङ गुल्टेलाई फेरि। हँ भयो। Let the journey begins. अब त चिसो चिसो लाग्दै जान्छ क्या माथि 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 माथि। बाइकले पनि तान्दैन यार, बाइकले पनि तान्दैन क्या। अब हाफ इन्जिनमा आउने बेला भइसकेको छ पुरै। अब धुवाँ फाल्छ होला अब।
अन गरेर जान्छ।
अँ हिँडेर तिनचोटि गयो यार नुवाकोट पनि यार, हिँडेर कि तिनचोटि गयो। त्यहाँदेखि त कहाँ छोप्यो यार, अब त जान्नौँ भनेर।
बाटो माथितिर त कुन ठाउँमा त खतरा हो।
यस्तो उकालो छ नि। ल guys, as you can see, आमा बुटोल आयो त र त त्यहाँ सबभन्दा ठुलो देखेको पो त्यही यार। यो नजरा हेर, चिसो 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 हुन लागेन। के गरे बे यिनले? ओए यो हो नि त सिनेरो।
उता उता माथिमा देखिन्न।
टक्क लाएर नुवाकोटको यो भ्यू पोइन्ट यो हो, भ्यू पोइन्ट हुन्छ कि होइन? माथितिर जाने हामी। यहाँ पनि एकदम राम्रो व्यवस्थित गरे यार। तर यार खल्चा खुल्चुङ भइरहेको, तर जान्छ जस्तो लाग्यो नि त, जान्छ जस्तो लाग्यो नि त पहिरो। कति प्रेसर लाग्यो होला हेर त यहाँ। ट्र्याक्टर पनि चढ्छ मान्छे। खतरा खतरा।
माथितिर पानी होला क्या।
कति तिमी कति पछि आयो अब नुवाकोट? म त अस्ति कलेजको केटाहरूसँग आएको थिएँ।
धेरै पछि
म पनि दुई चार महिना त भयो होला मैले पनि आएको। अनि त्यसपछि अहिले हो
भ्यू पोइन्ट त आइरहेको थियो के अरे, माथि त गएको थिएन एकचोटि चाहिँ अस्ति।
माथिसम्म नै, माथिसम्म त्यही 2-4 महिना भयो कि। हेलो गाइस, खतरा खिच है, अलि स्टोरीमा हाल्ने अहिले। भिडियो गरिरहेको भिडियो हो नि, अलि स्टोरीमा हाल्नुहुन्छ क्या अहिले।
तिमीले भ्लग बनाउनु सुरु गरे जस्तो लाग्छ।
मलाई पुरा हिजो त्यही भएर त भन्थेँ नि त नि, हिजो जुन मोडल गराएको थिएँ नि, खासमा मोडल बन्न मन लागेको थिएन सुरुमा मलाई। यिनले के भनेन भनेपछि हरि उता जाऊ, दुगुरेर आऊ, थकेला जस्तो मात्र गर भनेन्। अब म फेरि थाहा तिमीलाई, फेरि म हिरो, अब एक्टर त फेरि खत्रै गर्छु एक्टिङ। अनि गएँ, यस्तो त गरेँ, हाने एक्टिङ गरिदिएँ, मन परेछ होइन, हात एक्टरै हो बे तिमी भन्न थालेन्। अनि मलाई अझै झन् जोस आयो। अनि ल त नि ल खिच्देऊ न त दुई चार सर्ट हानिदियो भनेर भनेको कि मैले त्यही भएर। अनि हिजो कन्टेन्ट बनिहाल्यो। अनि
बनाएको नि त मैले फ्रेममा बनाएको देखेर क्या।
बनाउनु बनाएन अब कहिले। हँ
यस्तो फ्रेममा मैले भ्लग हाल्दाखेरि धेरै भिडियोहरू मैले यस्तोवाला देखेँ क्या, जुन चाहिँ है यो मिनी भ्लग बनाउनु लागेको
अँ अब खै जोसेको त राम्रै हो कि रे, फेरि चाँडै नहोसिन् के। त्यही हो।
मैले के भन्छु,
अस्ति नै हामी जुन बेला हामीले भनेर गरेको थियौँ नि यिनले, अनि त्यो पेन्डिङ भयो कि के भयो थाहा भएन होइन। त्यो दिनदेखि स्टार्ट गरेको भए अहिलेसम्म कति अहिलेसम्म राम्रोसँग रिच गइसकेको हुन्थ्यो क्या।
छोडेन अनि गर्दैन गरेनन्। कस्तो हिन्दी एक्सेन्ट कति दामी छ। अनि फ्यान फलोइङ धेरै हुनेहरू कि हिन्दीहरूकै हो। हिन्दी जो बोल्यो नि खाइदियो कि त्यसले, नेपाली बोल्नेहरूलाई त खाइदिन्छ काँचै। अनि नेपालीको आबादी र हिन्दीको आबादी नै कतिको डिफ्रेन्सले छ। अनि त्यही पनि के भन्छ उसले होइन, एउटा दाइले, अब दाइ हो क्या, अब आफ्नो उमेरको थाहा भएन, गिटार बजाउँछ के, उसले हिन्दीमा बोल्छ क्या होइन, कस्तो दामी भनिदियो के, तिमीहरू खाते नेपालीहरू होइन, नेपाली खुट्टा कसरी तानौँ कसरी के गरौँ भन्ने हुन्छ होइन। त्यहाँ 100वटा कमेन्ट भयो भने होइन, 25वटा नेपालीहरूको हुन्छ, 25वटा इन्डियनहरूको भयो होइन। नेपालीहरूको सबै गाली गाली मात्र हुन्छ अरे के, तर इन्डियनहरूले हरि एप्रिसिएट गर्छ अरे के, कस्तो हरि भन्दैछ के। म बोल्छु, म हिन्दी बोल्छु, नेपालीहरू गाडी सानिदिन्छ, खुट्टा तान्छ, नेपाली अगाडिबाट हेर्ने खोज्दैन, म हिन्दी बोल्छु, इन्डियनहरूले मलाई एप्रिसिएट गर्छ, इन्डियनहरूले कति सम्मान गर्छ भनिदिन्छ के। बजाउनु पनि हरि डेन्जर बजाइदिन्छ फेरि, हरिबे लाग्यो मलाई, कस्तो दामी लाग्यो कि मलाई त्यो भनेको। यस्तै हो मान्छे होइन। तर यहाँ फेरि त्यस्तो उस छैन होइन, गर्मी भएन नि अहिले यहाँ सिम, घाम लाए पनि के, घाम लाए पनि त्यस्तो गर्मी छैन।
हावा पनि त्यस्तो चलेन।
स्कुटी यहाँ छ, मान्छे कहाँ, स्कुटी त्यहाँ छ, मान्छे कहाँ छ, स्कुटी लिएर गइदिउँ न तिमीले। कति रमाइलो छ होइन, बच्चा बच्चीहरू यार स्कुटीमा आउँछन् यार।
धेरै भनेर अनि 15-16 होला
त्यही हो, अन्डर 18 नै हो कि तिनीहरू, हेर्दै थाहा हुन्छ। एकदम माथि पुगिसकेको छौँ हामीहरू होइन। यहाँ कति तलपट्टि त पुरा केही देखिन लागेन यार। आज कस्तो वातावरण के हो यार, सफा छैन यार, वातावरण सफा छैन क्या आज। हेर न, पहिला कस्तो क्लियर देखिन्थ्यो नि त तलसम्म नै, अहिले कस्तो हुस्सु लाग्यो जस्तो, कस्तो लाग्यो जस्तो भयो क्या। धुवाँ प्रदूषण, धुवाँ धुवाँ प्रदूषण भन्छ, धुवाँ कस्तो चिसो भयो नि यहाँ त, घाँटी घाँटी पनि चिसो हान्यो। नुवाकोट 2 किलोमिटर। अलिक सेफ्टी ल्यान्डिङ, सेफ्टी राइड, स्लाइड हुन्छ फेरि यहाँ। कस्तो यहाँबाट पुरा छक्कै देखिन्थ्यो यार, अहिले पुरा अहिले कस्तो यार, यहाँ कस्तो क्लियरली देखिन्थ्यो के। हत खाल्टो दिएको त कस्तो जिरिङ्ग गराउँछ है।
रोडै आदि गयो।
हेर न यहाँ कस्तो दामी तरिकाले देखिन्थ्यो के, अहिले के हो यार यो वातावरण, के भन्छ यस्तो। कसको? मेरो?
पछाडि अलिक कम भयो, पछाडि अलिक कम भयो क्या हाम्रो छ क्या, अलिक कम छ क्या स्कुटीको भनेको के।
हाम्रो मेरो भनेको नि तिमीले।
आबे हात स्कुटीको भनेको क्या, हामीले पछाडि हेरेर आएको सुन्दैन नि।
ओए मेरो हावा भनेको। ए म त त्यही म त हावा कम भन्ने बित्तिकै म त मेरो बाइकले किन नतानेको भन्छु। ओए
एक्लैलाई भयो
सिङ्गललाई त के हुँदैन त्यस्तो, डबल हो के।
बम्बर रोक न।
ओ यतातिर एउटा होटल खतरा छ अरे के।
हो जाउँ न त।
नाइ जस्तो भ्यू हेर्दै जस्तो नाइट स्टेको लागि के केटाहरू आयो भने नि,
ए पछि त्यही वाला भनेको
एकचोटि त्यही डेन्सरले भन्नुभएको थियो कि न यस्तो भ्यूवाला भनेको त्यस्तोवाला होइन, त्यस्तोवाला हो क्या सायद।
अनि जाम भनेको के अँ ओए क्यामेरा
फाइनल्ली हामी चाहिँ ओह्रालो लागिसक्यौँ गाइज, हजुरले देख्न सक्नुहुन्छ होइन, उकालो त्यत्रो उकालो थियो।
माथि जाने होइन,
नाइ माथिबाट यहाँ तल आइसक्यो त, बाटो छ कि छैन, बाटै नहुनेहरू क्या थगलाई हुन्थ्यो यार।
नुवाकोट तल होइन। यही हो त भन्दैछु। बाटो छ होइन दाइ?
ए भनेपछि नुवाकोट जानु मिल्दैन? थ्यात कस्तो ब्याड टाइमिङ भयो नि त।
छैन।
ओए थ्यात लास्टै ब्याड टाइमिङ भयो नि त यार।
यस्तो यार, कहाँ हिँडेर जान्छ उहाँ टाढा यार, उहाँ हो पागल भइन्छ हिँडेर गयो भने त। So sad.
मिल्दैन बाइक लिएर जानु त। हिँडेर गएन। तिमी माथि बस्नु त।
अब त्यतातिर बसेन। ए एउटा त्यो रिसोर्ट थियो नि त्यो भित्र, कहाँ हो त्यो?
कहाँ?
दिउँसो एकछिन हालेको थियो है
मैले
स्टोरीमा हालेको थियो नि एकचोटि, त्यो जङ्गलको बिचमा, यो नगर जाने बाटोमा जङ्गलको बिचमा छ अरे कि एउटा।
दाइ यता माथि रिसोर्ट छैन, यता रिसोर्टहरू छैन। एउटा छ, एउटा छ।
बाटो कस्तो छ नि दाइ?
ल
ए यता आउनुभन्दा उता माथि चढ्ने बाटो छ नि एउटा, त्यहाँ त्यो बोर्डर राखेको चाहिँ।
बोर्ड छ होइन, त्यही हो क्या।
पुरा त्यो डढेको जस्तो उ गर्न खायो यार।
यहाँ
ए मेरो बाइक होइन र के कहाँको हो?
है अरूको हो क्या? होइन यताको बस, पछाडि गर्छु।
बस न, कस्तो ब्याड टाइमिङ भयो नि त आजै। ल जाम त्यहाँ माथितिर, त्यहाँ त म पनि कहिले पनि गएन त्यो बाटो यार, आज गइदिउँ। यही बाटो हो। आमामामामा, फर्स्ट टाइम हो यो बाटोमा हिँडेको म, यहाँ त आएको छैन म। दुई गियरमा पनि तान्न खोजेको छैन यार बाइकले। आँखामा तिम्रो आँखामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न। राम्रोसँग छोप है, खट्याङ फुट्नु छ। स्लो चलायो भने फेरि गियर चेन्ज गर्दाखेरि चाहिँ झन् फेरि उस हुन्छ के बाइक। त्यही भएर एउटै मोमेन्टम लिएर सर चलाऊ। आँखामा तिम्रो आँखामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा। यहाँ माथि के छ कसलाई केही थाहा छैन होइन? तिमीलाई थाहा? त्यो स्टोरीमा देखाइदिएँ मैले एकचोटि, अब त्यो कहाँ हो के हो थाहा छैन फेरि। यतै हो कि कता हो? कहाँ गयो तिमी? हेर त पछाडि। यो स्लो गर्ने बित्तिकै फेरि तान्दैन कि फेरि बाइकले। यस्तो एरियामा त्यही हो कि, एउटै गियरमा हालेर सररै हानिदियो भने गियर चेन्ज गर्न लाग्यो नि झ्याउ हुन्छ। हामी त टुप्पोमै आइयो यार, नुवाकोटको एकदम टपमा। खै के भयो के भयो?
सटेर त गाँड भयो नि त,
ए
झरेर गएको भए। ब्याक गर त,
कहाँ अड्केको?
लत्रेर अनि छिरेको भर्खर रोको रोको भन्दा झरेको कि मैले ऊ छोडेको होइन यहाँबाट झरेर
कस्तो होला तिमीले कहाँ अल्झियो फेरि? कस्तोमा अल्झियो यार? डिस्कमा केमा हो?
यसमा अड्क्यो क्या।
डिस्क प्याडमा कहाँ निस्किन्छ त अब त्यो यार?
अँ।
त्यो त किन तानेन भनेको एक्कासी यार।
भर्खर झरेको र हेर न।
ओइ बहुत डेन्जर हो बे यस्तो।
ल यार। नाइ झरेको के हावाले, अनि आफै सर किलोतिर त झप्पै छिर्दिएको ऊ गयो बे बाबाको सर्ट यार।
बाबाको सटरै धन्दै मान्छे र के भएन भन र।
मलाई लाउन त मन लाग्छ क्या, गर्मी हुन्छ भनेर झन्।
खै तल
लत्तिर फेरि कहाँसम्म लग्यो, निस्किन्छ क्या, निस्किन्छ गयो।
निस्क्यो। हँ
अलिक तल, अलिक तान त, अलिक तल गरेर अझ अझ
स्कुटी हटा। यहाँ कहाँ रोकिन्छ त नि, अगाडि ब्रेक हानेर नि तेरो उता लगा भनेको नि
स्कुललाई कहाँबाट देखेर निक्लिन्छ। Last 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 last.
पछाडि। अब यहाँ कसरी तान्छ बाइक अब भन्ने कुरा हो क्या। छ्या
नराम्रो लड्छ केटा।
अब कहाँ, अब यो माथि धेरै माथि त छैन, उ त्यहाँ होइन त, उता चढौँला।
अब खालिदिन्छ नि।
हँ नफाल
कहाँ हातले लिएर जाने खालि?
एक त यहाँ पछाडि पछाडि त्यो आरएस लगाउँदा मेरो बाइकमा तल झर्न नदेऊ है, नझर्न नदेऊ है। यस्तो उसमा सर्टै हाल्छ यार। धन्दै धन्दै बाइक लोटेन यार, बहुत डेन्जर हुन्छ कि फेरि। धन्दै धन्दै हामीलाई केही भएन बे, उकालो भएको त त्यो पल्टिन्थ्यो बाइक जाम भएर। हँ
तल।
धन्दै उकालोमा केही भएन भन न, म एक्कासी बाइक रोकेको नि थाहा किन।
म त कहाँ थाहा भएको थियो नि, त्यो सर्टै छैन तल मात्रै।
लाग्थ्यो सर्ट।
नै झरेको यसरी यहाँबाट सर झरेर तल गएर झ्याप्प अड्केको।
बस बस। ए मान्छे के हो, हट डर लाग्यो बे, मान्छे सर एक्लै हिँडेको के ऊ त्यहाँ भूतको फिल्म हेरे जस्तो भएको बे।
अड्केन।
साइको लाग्यो बे मलाई। धन्दै यस्तो उकालोमा झ्याप्प रोक्यो कि बाइक, म त के भयो भनेर सिधै चिपिक्कै हानिदियो नि त एकैचोटि, मुभमेन्टै केही भएन त्यसपछि अनि बाइकको। अनि खै बे यतातिर त केही छैन जस्तो लाग्यो नि त मलाई।
मलाई होटलै देखेन। अरू डाँडातिर माथि बिचमा बस्ने त्यो पुरै बुटोल देखिने तरिकाले जाऊँ।
यहाँ माथिसम्म आइसक्यो, यति अगाडि जाऊँ न। अब यहाँदेखि अब माथि छैन होला क्या सायद। हँ आयो क्या त्यहाँ निलो, एउटा निलो जस्तो देखियो के अरे उयो होइन। ए यहीँ आइछ क्या उस। ए यहाँ हो यिनीहरू यस्तो
अब हामीले
माथितिर फेरि कस्तो हो के हो, ब्रेकै लाग्दैन है।
माथि त ऊ रहेछ, केही छैन माथि। यहाँ त यहीँ आएर खाएको ठिक हुन्छ कि हामी
अनि यसो के छ भनेर यस्तो हेर्न आएको नि त।
यस्तो रहेछ यार माथि यार।
थाहा छैन तिमीलाई? थाहा छैन।
यहाँ राम्रो बाटो बन्नुपर्छ, बल्ल चल्दैन चल्दैन यो। यसमा कहाँ जस्तो त्यस्तो बाइकहरू आउँदैन, यस्तो छ नि। जाउँ के अरे, जाउँ होइन?
त्यही भ्यू हेर्दै हानौँ के, त्यो अघि देखेको थियो किन भएसँग पुरै बुटोल ठ्याक्क त्यहाँ यस्तो शीतल हावा आउँछ क्या। हामी चाहिँ त्यही बसेको अघि क्याम्प।
जाउँ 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 त्यही।
यहाँ के गर्न आएको तिमी?
यसो हेर्न आएको हो क्या,
पछि थाहा हुन्छ नि, एक्सपिरियन्स भयो नि।
थाहा भयो त। अब हेर न यहाँ टक्क लाएर कुनै बेला केही पऱ्यो भने ठ्याक्कै यहाँ आएर बस्नु हुन्छ नि त।
बेसी टाइम लाग्यो।
यस्तो यस्तोवाला फेरि कहाँ हो बनेको? यता यता हँ, त्यो तलतिर हो?
उता हो, त्यही नुवाकोट
म त यतातिर जस्तो लाग्छ है।
होइन, यहाँ थाहा छैन। मेन त्यही हो क्या। अघि मैले देखेको थिएँ त भ्यूबाट अघि थोरै त्यो अघि म
बस ल गाइस, अब फर्क्यौँ होइन, त्यो तलतिरै बसेर खान्छौँ हामीहरू चाहिँ। खास के छ कस्तो छ भनेर हेर्न आएको हामी खास। अब देखियो हात, अब यो तल झर्दाखेरि फेरि यस्तै हुन्छ क्या।
उता उता बनेको क्या।
त्यो त होइन।
अलिकति भिआइपी मतलब अलिकति धेरै हुँदैन रहेछ नि त। त्यसको मात्र रोड बनेको त्यस्तो नुवालाले
आमामा, एक गियरमै हाल्नुपर्छ यार, दुई गियरमा नि उस हुन्छ यार।
अगाडि पछाडि
हँ
त्यसको अगाडि गएर राकेश सर भनेको त्यसको पछाडि राखेको बम।
के ओइ धुवाँ फाल्यो कि मेरो बाइकले त? होइन फाल्यो, उहाँसम्म धुवाँ देखेको म त। अहिले हेर, अहिले पावर लाग्दाखेरि फाल्छ धुवाँ। अब सर्भिसिङ गर्ने बेलामा हाफ इन्जिन पनि बनाउनुपर्छ, नै त झ्याउँछ। ल हामी चाहिँ होइन माथिबाट माथि गएर पनि तल आइसकियो। अनि यहाँ छिम बस्ने प्लान बन्यो हाम्रो होइन। देख्न सक्नुहुन्छ हाम्रो बुटोल, प्यारो बुटोल, हाम्रो बुटौली, ए बुटौली होइन बटौली हो, बटौली बटौली बटौली। थ्यात माथि जान मात्र पऱ्यो यार। ए ल ठिकै छ, ठिक छ होइन, यहीँ बसौँ है, एकछिन बस्ने त हो। ल यो भ्यू हेर्दै मजा लिँदै टक्क लगाएर एकछिन बस्छौँ अनि तल झर्नेछौँ हामीहरू। ओ त्यहाँ माथि के हो बे उहाँ? ऊ उहाँ माथि
घर हो त्यो अङ्कलको।
हात कुन तिम्रो अङ्कलको?
बोलाउनु भयो, बाइकै पुग्दैन, स्कुटी पनि जान्न त्यो बेलामा।
अब हेलिकप्टर लिएपछि जानुपर्छ त्यहाँ।
कस्तो सिङ्गल पिस छ लगभग छ सातवटा घर छ त्यहाँ।
देखेको छ छवटा
त्यो घरको पछाडि हेऱ्यो भने सानो सानो घर छ।
हेलमेट खोल न, तिमीले पनि देख्छौ।
के होला?
हेलमेट।
हेलमेट देख्छु अरे कि। ल खोले है त म हेलमेट अब। ल गाइज फाइनल्ली यो ढुङ्गालाई निकालिदिउँ यार। ल नास्ता सास्ता खाएँ एकछिन मजाले बसियो। स्टार्टै नगरिकन गियरमा लिएर हिँड्छु म, आफै स्टार्ट हुन्छ यार। चार्ज पनि गोप्रोमा चार्ज पनि छैन, अघि नै टाइम ल्याप्स गराउनु थालेको, गोप्रोमा चार्ज नभएर मोबाइलले टाइम ल्याप्स गराएको छु। अब ल ठिकै छ गाइज, अब तल झर्छौँ होइन, अनि त्यसपछि कता कता हुन्छ के के हुन्छ त्यो म देखाउने नै छु। अनि गोप्रो चार्ज पनि राख्छु, अनि हल्का आज एडिटिङ सेडिटिङहरू पनि गर्ने भनेको, के हुन्छ कसो हुन्छ केही थाहा छैन।
जे हुन्छ गराउँछु म भिडियोमा होइन। ल तल झरौँ अनि अहिले भेट्नुपर्छ है त हामीहरू। ल भ्यू हेर्नु गाइस, भ्यू हाम्रो बुटोलको भ्यू। सिधै हालिदिउँ सजन, सिधै हालिदिउँ त, हालिदिउँ। भर्खरै कहाँ हो के देखेको मैले यार। बस्ने ठाउँ पनि मिठो रहेछ त्यहाँ, दामी दामी ठाउँ, कस्तो दामी देखेको यार। वाह वाह वाह, एकदम राम्रो, एकदम बढिया। अब हामी तल झर्छौँ। अब तल झरेर मेन भनेको गोप्रोमा चार्ज छैन, चार्ज गर्नुपर्छ। अनि के के हुन्छ म हजुरहरूलाई देखाउँछु। ल फाइनल्ली हामी चाहिँ तल झरिसक्यौँ। तल झर्ने बित्तिकै हामी चिया बगानमा आउन लाग्छौँ है त। चिया बगानमा किन हामी भिडियो एडिटिङ गर्ने, हिजोको भिडियो एडिटिङ गर्नु पर्यो। दाइ फ्री हुनुभएछ, दाइ आइसक्नु भएछ। अनि हिजोको सुटिङको थियो नि त हाम्रो, आज जसो तसो भ्याउन सक्ने भनेको अब के गर्नुहुन्छ र, भ्याउन पर्छ आज भिडियो एडिटिङ गरेर। आया, जाउँ। लास्टै थके लाग्यो यार। हँ? चिया बगान अब कस्तो थके लाग्यो, झुम झुम गर है गर्मीले, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो। हँ? चल्यो होला नि।
यही हो कि दाइ, बिग्रेर तनाव भयो लास्ट
के छ भाइ, बिग्रियो अरे?
लागेको हो, थाहा भयो यार।
ल गाइज
चिच्चाउ।
फाइनल्ली अब चाहिँ हाम्रो टक्कलाई एडिटिङ हुन लागिरहेको छ होइन।
भाग्यमानी रहेछ
ल दाइले एडिट गर्दै हुनुहुन्छ।
किन दाइ सुने?
यहाँ 1.5 महिना हुन लागिसक्यो एउटा वेडिङको लागि उ गरेको, आजै चाहियो भोलि चाहियो भने नि यत्रै सुनेको छैन मैले।
ल गान्टु यहाँ छन्,
वेडिङ हो
एउटा वेडिङको भिडियो थियो
खतरा हुनेवाला छ गाइज है,
यस्तो गर्मीमा क्यान्सल वेडिङ।
होइन, एडिट गर्ने भिडियो,
दामी हुनेवाला छ।
ए
अनि 7000 मागेको थाहा छ एउटा वेडिङको एडिट गर्छु भनेर, त्यही पनि मैले गरिदिएको छैन क्या।
हो,
चिया खाँदै
फोकस।
ए त्यो होइन यो भने मैले
ए
हरि भाइले हरि फेर, भाइले हरि फेर पुरा
गर्नु गर्नु ध्यान दिएर
एक्सपर्ट हुँदो रहेछ।
के गरौँ के गरौँ भयो क्या है।
अहिले देखाउँदै गर्छु म। ल गाइस फाइनली हामीले हल्का फुल्का यति गरिसकेको छौँ होइन। हजुरलाई म देखाउँछु है टुच्च लाएर।
ल
ल हेरौँ है त थोरै अझ यसलाई सबै केही चिजहरू गर्न छ बाँकी छ अझ।
बदल्ने सपना बदल्ने सोच, अन्धकारभित्र उज्यालोको खोज, हतियार बना मनभित्रको क्रोध, अझै बाँकी छ युद्ध त हार्न नखोज, आफूलाई बुझ जग्गा त्यो जोस, बडीमा ग्रुप अनि मजाको फ्लो, तेरै स्टेज।
ओए
फेरि सुरुबाट हेरौँ त कति 21 सेकेन्ड बल्ल
ठिक ठिकै देखेको छ यार। 40 सेकेन्ड त सबै फुल
फुल 40 सेकेन्ड पर्दैन,
40 45 सेकेन्ड।
40 सेकेन्ड त।
आधी त भइसक्यो।
ल
40 सेकेन्डको लागि 6 घन्टा लाग्यो, 21 सेकेन्डको भन्छ नि यार।
1 मिनटको लागि यार कति 3 घन्टा 6 घन्टा,
अब यसमा बिचमा ऱ्यापिङहरूको सेसन हालिदियो भने चाहिँ ठिक छ, दामी हुन्छ क्या।
1 मिनटको भिडियोलाई 6 घन्टा।
अझै हाम्रो आधी मात्र भएको छ है गाई चाहिँ, अहिले फुल एन्ड फाइनल अहिले टक्क लाएर ल
सर म्याजिक हेर्ने एउटा
हेरिरहेको छौँ म्याजिकहरू सबै।
सिङ्क्रोनाइज हो कि हामी
ल यहाँ म्याजिक हेर्नु अरे।
यसलाई अलि तल राखिदिउँ एकछिनलाई, गीतलाई पुरै लेयर गराएँ यसको।
म्याजिक होइन कि स्किल हेर्ने हो भन्नु न रे।
होइन म्याजिक हेर्ने एउटा यो भयो, अर्कोलाई यहाँ राखिदिउँ,
पुरैले सबै खिचेको सबैलाई एकैचोटि गराउने हो।
अनि त्यसपछि काटौँला क्या।
ए झ्याम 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 होला हो। पोडकास्ट चलिरहेको
ल है, सिकिरहेको छौँ है हामी पनि।
दाइ पनि बिस्किट होला नि।
ल अहिले फाइनलमा के के हुन्छ, कसो कसो हुन्छ म हजुरलाई देखाउँछु है। ल गाइज, स्टिल हामी चाहिँ टक्क लाएर
लाग्दो रहेछ।
यस्तो लाग्दो रहेछ र अनि के न।
एडिटिङ गरिरहेको छौँ। ल
मलाई त लाग्दैन त्यस्तो त्यो
गौरव दाई ठिक छ नि? ल यहाँ सुन्ने अरे। ए ए
सपना बदल्ने सोच, अन्ध खोज,
ए ए चैट चैट
भाग भाइ, यो त ताउलो र नि खाली ताउलो पिटे जस्तो भयो।
ए यो बेच्न पनि राम्रो सुन्ने नि हो के अरे, यसमा त यो स्पिकरै त्यस्तै छ त। अनि
खतरा खतरा। ल यहाँ म्युजिक पनि यहाँ कम्पोज भइरहेको छ।
अब हेर हेर हेर,
होइन, यो काउन्टडाउन मिलेन नि त, ठ्याक्क काउन्टडाउन अनुसार गऱ्यो नि दामी हुन्छ।
ल अब मिल्छ क्या। ल
सेम
ल सुनौँ है त,
एकछिन है, रोक्नु पर्ने।
त्यो उसमा नमिलेर हो काउन्ट, त्यो के भन्छ त्यसलाई माथिको उसँग नाच्नु।
अँ टेम्पो नमिलेर हो क्या हाम्रो।
सुन्यौँ है सुन्यौँ। टेम्पोसम्म मिलेन नि त, टेम्पोहरू के।
के मिलेन? ए
हजुर
एकछिन है,
यो पनि मिलाउनु पर्छ, थाहा कि नै?
सब मिलाउनु पर्छ।
Revolution of dance. बदल्ने सपना बदल्ने सोच, अन्धकारभित्र उज्यालोको खोज, हतियार बना।
यसमा गएर यो बिग्रियो नि, हेर्नुभयो, यति अघि पछि गर्नु त बिग्रियो। धेरै हुन्छ नि यो त। दाइले ताउलो ठटा भन्नुहुन्छ के अरे, के यो हालिदिउँ र दाजु, यहाँ छ क्या हो यो।
ल अब हाम्रो सुरु गरौँ न, छोडिदिनु त्यो टोम।
यो म्युजिक को रहेछ ए सरी 58मा 207 चोटि
यो टु को रहेछ।
6 लाख चोटि फोन आएन यार।
ल भयो, यो कुनै दिन गरौँ ल।
डुम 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 डुम।
मैले मेरो दाइलाई एउटा काम दिनु पर्ला जस्तो, डब्लुडी वर्ल्ड अफ डान्सलाई तालको पानी बनाउनु छ त यार, फाइनलको सेमी फाइनलको हो क्या दाइलाई भन्नु पर्ला।
कसले कहाँ कस्तोहरू
भन्नु झन् कहाँ पार्छ दाइको
कसको
नै त्यही अनुसारले काम गरेको मान्छेलाई
उसको यार म्युजिक
दाइ टाइम लाग्छ नि त दाइ।
भन्छ।
सेन्स भयो उसलाई दिने यो के अरे म्युजिक सेन्स भयो भने के
दाइले यत्तिकै पो रमाइलो लागेको गरेको।
कलाकारीको काम
अब भयो दाजु, के हालिदिउँ थाहा भयो,
के त्यसलाई गरेको चेङ्ला भएको
ल हाम्रो 160 हेरौँ न, हाम्रै डान्सवाला।
हजुरले युट्युबमा हेर्नु भने खतरा खतरा गानाहरू छ युट्युबमा।
डान्सवाला भिडियो देखाइदियो भने क्या सुरुबाट।
ए अब म्युजिक कम्पोज गर्न पनि अब सिकिने भयो हेर्नु।
तपाईँले स्क्रिन बनाएको जस्तो हो क्या।
यो त अफ्रिकनहरूको त्यो
हो कि दाइ?
अब यसबाट चाहिँ
यस्तो
त्यसलाई कपी गरेर त पेस गर्नु मिल्छ नि दाइ।
मिल्छ।
त्यही गर्नु न अब। त्यही गरेर राख्ने एउटा गीत मात्र त।
ए यहाँदेखि होइन कि यो गराउने, योदेखि हो नि।
ओके ल भयो भाइ भयो,
हो यहाँबाट यसरी हो क्या हाल्ने।
भयो भन्नु पर्यो।
ए भाइ भयो के भयो
अब हामी टाइम देखिसक्यो भन्नु।
भयो। ओ वा सन्देश भाइ
त्यही रहेछ ल रिपिट।
ओ क्या
फेरि यार भ्लगमा छ, सरी गाइस। ए त्यहाँ लगाउ न पिआर, यो भिडियो हेरौँ के नाचेको।
नाचेको भिडियो हेरौँ ल एकचोटि।
देखाइदिउँ अब लास्टको मात्रै छ।
यता खा के पिआर
कसको कहाँको बियर हो त्यो?
वाह भइसक्यो यहाँ के तल प्रिमियर।
हात्ती हाँस्यौ न,
घाँटी सुक्यो घाँटी सुक्यो।
छिटो गर न ब्याक छिटो छिटो
ए भाइ यार छोड न यार यो काट
यस्तो छु होइन यहाँ यस्तो हो र यस्तो
ठ्याक्कै।
भयो कि
तपाईँले के बजाएको
दाइ हजुर
पिआर भन्नु न यार।
भुलिसक्यो।
ए पिआर लगाइदेऊ न भाइ यार।
हजुरको नेगेटिभ थट भयो कि दाइ कसम
वा यसलाई त पोजिटिभ भन्छ
पिआर ल
Revolution of dance. Revolution of dance. Revolution of dance.
भाइ, ठुलोमा के यो चाहिँ दामी हाल्दैछ यार,
लोगो आउनु पऱ्यो क्या।
आमा
घुमाउको चाहिँ बबाल घुमाएको
यस्तो हो नि त।
ओए बाहिर रात पऱ्यो।
गाइज स्टे ट्युन है, स्टे
भाइ। त्यो
अनि सात
ट्युन।
ठुलोमा खेलाउ न ठुलोमा।
त्यही भएर
अब नाटक धेरै अब सुरु भयो, अब नाटक सुरु भयो फेरि।
कसको छ ठुलो? कसको होइन, हामी।
त्यो ठुलो गर न।
ल गाइज फाइनल हाम्रो रफ एडिट भइसकेको छ। अझ एडजस्टमेन्ट लेयर हाल्ने हो होइन, अझ रफ एडिट भएको होइन, कलर ग्रेडिङहरू खेलाउनु बाँकी छ। अब एकछिन हेरौँ है त। ल हेर्दै।
Revolution of dance. Revolution of dance. बदल्ने सपना बदल्ने सोच, अन्धकारभित्र उज्यालोको खोज, हतियार बना मनभित्रको क्रोध, अझै बाँकी छ युद्ध त हार्न नखोज, आफूलाई बुझ जग्गा त्यो जोस, बडीमा ग्रुप पनि मजाको फ्लो, धेरै स्टेज लगाएको रेभोल्युसन अफ डान्स, यो कलाको खोज।
दामी हो त।
दाइ मैले त भन्नु त्यो कार्टुन हानेको त के नि त के जस्तो गिजी गिजी के हो के हो जस्तो भयो।
ल यो चाहिँ रफ एडिट है। किन
बरु डान्स नै बरु त्यस्तो गरेको राम्रो देखिन्थ्यो खास भन्नु।
केटाकेटी हानेको दुइटा
अँ
हुन्छ, गरौँ न त्यो ट्राई गरौँ न त।
आधी देखिएन हेर्नु त दाइ,
नै त्यो त घिची घिची मात्रै गराएको नि त त्यसलाई त।
त्यो अर्थ नै भएन
के राख्ने त्यहाँनिर?
हो त्यहाँ त छोइदिनु नि,
सर छिटो गरौँ न। लास्ट ल यसमा चाहिँ के गर्ने?
छोडिदिनु हात हाल्ने
ल गाइज, आम्मा साँझै पऱ्यो यार, साँझै पऱ्यो। अनि अघि देख्नुभयो होला होइन, हल्का फुल्का त्यो फेरि रफ एडिट हो, अझै कम्प्लिट हुन बाँकी नै छ। त्यो कम्प्लिट जहाँसम्म भोलि गराइन्छ होला। अनि आज चाहिँ अब निस्किन लागेको एकदम। अब दाइलाई पनि बिचरा त्यत्रो घन्टा उसेर बिचरा भोक लाग्यो होला, हामीलाई पनि भोक लागिसक्यो। अब घर जानुपर्छ, घर जानुभन्दा पनि यो प्रपोजलहरू त्यहाँ छोड्न जान हो क्या, अझै दिन जान छ। अनि 8 8:30 भइसक्यो।
गयो त।
ल
स्कुल जाऊँ है म, स्कुल जान्छु है म। जाऊँ निहाल
नास्ता अनि बसिसक्यो नै।
दिनु न 5 रुपियाँ भयो नि पुग्छ क्या अहिलेको जमानामा त।
कहाँ छन् साइर, कहाँ खान अरे? ओइ अलिकति जाउँ न, कहाँ खान अरे साइर?
निहालो
निहाल जाने हो।
आज त साइडले खाजा खुला भने पनि नाइ खान्न भन्दैन म त, अँ खान्छु भोक लाग्यो।
क्यामेरा अन चाहिँ
केही होइन हरायो नि त्यो
के अरे
नाइन्टीहरू पनि त हाने थिएँ तर यार।
आजको दिन पनि कति चाँडै गयो यार। शनिबार आइतबार कति चाँडै गयो। हिजो होइन भिडियो सुट गरेको हामीले, के यार।
आज त मलाई यत्तिकै गयो जस्तो लाग्यो कि 12 1 बजीसम्म घरै थियौँ, माथि गइयो 4:30 बजीसम्म, 4 कतिमा यहाँ आइयो, सकियो भ्याइयो।
कति चाँडै गयो यार दिन। आज मेन कुरा भनेको माथि गएर फोटो खिच्नै पाइएन यार। खै के के हो के के हो। अब जाऊँ, सायरलाई भेट्छौँ हामी चाहिँ होइन। अब भ्लग एन्डिङ गरिदिन्छु यार, उहाँ गएर फेरि यता गर उता गर हुन्छ। गाइज यस्तै यस्तै हो होइन। आज चाहिँ हाम्रो टक्क लगाएर त्यही भिडियो एडिटिङ गर्ने काम भयो। अनि प्लस हामी नुवाकोट पनि गयो एकछिन, जहाँ जाने हो खास हामी उहीँ नुवाकोट टुप्पोमै जाने भनेको, त्यहाँ चाहिँ अब देख्नुभयो होला बाटो बन्दै रहेछ, बिचबाट ब्लक रहेछ। अब हिँड्दै पनि उहाँ टाढा, फेरि अब अलि गर्मीमा फेरि झन् सकिँदा सकिन्न क्या। अनि त्यही भएर फर्कियौँ। अनि यताउति गइयो, अनि लास्टमा बिचमा आएर बसेर खाइयो पानी जुस अनि हाम्रो कुरकुरेहरू खाइयो। अनि त्यसपछि सिधै अनि हाम्रो यो म्युजिक भिडियो एडिटिङ टाइटल सङको गरियो। त्यही भयो आजको दिन यस्तै तरिकाले गयो, ठिकै छ। अब भ्लग चाहिँ अब म यहीँ एन्ड गर्छु होइन। अब हामी अर्को भिडियोमा भेट हुनेछौँ होइन। त्यतिसम्मको लागि स्टे सेफ, स्टे हेल्दी, राम्रोसँग बस्नु होला, खुसी भएर बस्नु होला। जिन्दगी केही छैन, मेहनत गर्ने हो, लाइफलाई जिउने हो होइन, रमाउन छाड्नु भएन। एक जुनीको जिन्दगी हो, सब गर्ने हो, दुःख सुख सबै हुन्छ। एकैचोटि यही जुनीमा गर्ने हो, अब अर्को जुनीमा यो गर्छु त्यो गर्छु भन्न पाइन्न, यही जुनीमा गर्ने हो है। म अब त्यो अनुसार अब आफ्नै बिजी भएर मैले अब सर्भिसको एउटा दुइटा भ्लगहरू गरेर आएको हुन्थ्यो नि त, त्यो पनि गराउनु पाएको छैन। मेरै काम यस्तो यतादेखि उता उतादेखि यता गइरहेको छु नि त, अनि त्यही भएर मेसो मिलिरहेको छैन। जुन दिनदेखि फेरि मेसो मिल्छ फेरि त्यो दिनदेखि फेरि म हेल्पिङ भिडियोजहरू, फ्री राइडहरू, फ्री सर्भिसहरू होइन गर्ने नै छु। ल है त, यति भन्दै आजको लागि bye bye, tata, see you on next video, bye bye, good night beautiful souls, bye bye.